विदेशी मुद्रा अर्थात् फरेक्स ट्रेडिङ, यो एउटा यस्तो बजार हो जहाँ हरेक दिन खर्बौं डलरको कारोबार हुन्छ। सोच्नुहोस् त, तर के हामी जस्ता सामान्य मानिसहरूले पनि यसमा भाग लिन सक्छन् त? अनि यो कसरी काम गर्छ? आउनुहोस्, आज हामी यही विशाल बजारमा छिर्ने बाटोहरूको बारेमा कुरा गरौँ।
आज हामी के के कुरा गर्छौँ त? हामी हेर्नेछौँ फरेक्स कसरी ट्रेड गर्न सकिन्छ, एक्सचेन्जमा हुने ट्रेडिङ कस्तो हुन्छ अनि त्यो ओभर the counter बजार के हो। त्यसपछि रिटेल ट्रेडरहरूले कसरी भाग लिन्छन्, डेरिभेटिभ्सबाट कसरी अनुमान गरिन्छ र अन्त्यमा आफ्नो लागि सही ट्रेडिङ मार्ग कसरी छनौट गर्ने भन्ने बारेमा पनि छलफल गर्नेछौँ। मतलब हामी ठूलो तस्बिरबाट सुरु गरेर बिस्तारै सासाना तरिकाहरूमा केन्द्रित हुनेछौँ।
ल, अब सुरु गरौँ। फरेक्स ट्रेडिङ भन्नाले धेरैले एउटै कुरा सोध्छन्, तर वास्तवमा यो एउटै कुरा होइन। यसभित्र विभिन्न प्रकारका वित्तीय औजारहरू पर्छन्। आज हामी तिनै सबैभन्दा चर्चित विकल्पहरू के के हुन् भनेर हेर्नेछौँ।
त्यसो भए मुख्य प्रश्न नै यही हो, कसरी एक व्यक्तिले फरेक्स बजारमा भाग लिन सक्छ? के के छन् त उपायहरू? ल, एक एक गरेर उपलब्ध विकल्पहरूलाई केलाएर हेरौँ है त।
अब हेर्नुहोस्, फरेक्स बजारमा छिर्ने थुप्रै बाटा छन्, जस्तै करेन्सी फ्युचर्स, करेन्सी अप्सन्सहरू, करेन्सी इटिएफ्स अनि स्पट एफएक्स, फरेक्स सिएफडीज र फरेक्स स्प्रेड बेटिङ पनि। यी सबैभन्दा प्रचलित तरिकाहरू हुन् र आज हामी यिनैको बारेमा विस्तारमा कुरा गर्नेछौँ।
ल, सबभन्दा पहिले सबभन्दा परम्परागत र व्यवस्थित तरिकाबाटै सुरु गरौँ। त्यो हो केन्द्रीकृत एक्सचेन्जमा गरिने ट्रेडिङ। अब यो भनेको के हो त? करेन्सी फ्युचर्स भनेको सोझो भाषामा भविष्यमा गरिने कारोबारको आजै गरिने सम्झौता हो। मतलब भविष्यको कुनै निश्चित दिनमा आजै तय भएको मूल्यमा कुनै मुद्रा किन्ने वा बेच्ने एउटा पक्का वाचा। अनि यो कारोबार स्टक एक्सचेन्ज जस्तै एउटा केन्द्रीकृत ठाउँमा हुने भएकोले सबै कुरा पारदर्शी हुन्छ र कडा नियमन पनि हुन्छ।
अब पालो करेन्सी अप्सनको। यहाँ एउटा शब्द एकदमै महत्त्वपूर्ण छ, अधिकार, बाध्यता होइन। यो कस्तो हो भने मानौ एउटा कन्सर्टको टिकट रिजर्भ गरियो, तर कन्सर्टमा जानै पर्छ भन्ने कर छैन। हो, अप्सनले पनि तोकिएको मूल्यमा मुद्रा किन्ने वा बेच्ने अधिकार मात्र दिन्छ। फ्युचर जस्तो गर्नै पर्छ भन्ने बाध्यता हुँदैन।
अनि अर्को छ करेन्सी इटिएफ। यसलाई विभिन्न मुद्राहरूको एउटा बास्केट जस्तै सम्झिनुहोस्। अनि त्यो बास्केटको ससानो हिस्सा अर्थात् सेयर स्टक जस्तै किन्न र बेच्न मिल्छ। यो तरिका सजिलो त छ, तर एउटा कुरा याद राख्नुपर्छ, यो फरेक्स बजार जस्तो 24 घण्टा चल्दैन र हो, यसमा कमिसन शुल्क पनि लाग्न सक्छ।
ल, एक्सचेन्जको कुरा त भयो। अब लागौँ त्यो विशाल विकेन्द्रीकृत बजारतिर, जहाँ ठूला ठूला ब्याङ्क र वित्तीय संस्थाहरूले काम गर्छन्। भन्नुपर्दा यो नै फरेक्स बजारको मुटु हो, यसको 24 घण्टे इन्जिन।
यी दुई बजारको संरचनामा आकाश जमिनको फरक छ। साँच्चै हेर्नुहोस् है, एकातिर छ केन्द्रीकृत एक्सचेन्ज, जसको एउटा निश्चित ठाउँ छ, निश्चित समय छ र नियमहरू पनि छन्। अनि अर्कोतिर छ ओभर the counter वा ओटिसी बजार। यसको कुनै एउटा केन्द्र छैन। यो त संसारभरि फैलिएको एउटा नेटवर्क हो जुन दिनको 24 घण्टा चल्छ। यहाँ कारोबार सिधै दुई पार्टीको बीचमा हुन्छ।
हो, यही ओटिसी बजारभित्र पर्छ स्पट एफएक्स मार्केट। यसलाई इन्टरब्याङ्क बजार पनि भनिन्छ। तर एउटा कुरा के स्पष्ट हुनुपर्छ भने यो बजार ठूला ब्याङ्कहरू र संस्थाहरूको लागि हो, खुद्रा ट्रेडरहरूको लागि होइन। यहाँ साँच्चीकै मुद्राहरूको भौतिक आदान-प्रदानका लागि ठूलो ठूलो मात्रामा कारोबार हुन्छ।
त्यसो भए यदि त्यो ठूलो बजारमा ब्याङ्कहरू मात्र खेल्छन् भने खुद्रा ट्रेडरहरूले चाहिँ कसरी सहभागी हुने त? हो, यहाँ आउँछ एउटा महत्त्वपूर्ण मध्यस्थकर्ताको भूमिका, जसलाई हामी सामान्यतया ब्रोकर भनेर चिन्छौँ।
यो मोडललाई बुझ्न एउटा खुद्रा पसलको उदाहरण लियौँ। पसलले के गर्छ? थोक बजारबाट सामान किन्छ, त्यसमा आफ्नो थोरै नाफा जोड्छ र हामीलाई बेच्छ। फरेक्स ब्रोकरले पनि ठ्याक्कै त्यही गर्छ। उसले अन्तरब्याङ्क बजारबाट मूल्य लिन्छ, त्यसमा आफ्नो सानो मार्जिन थप्छ, जसलाई स्प्रेड भनिन्छ, अनि त्यही मूल्यमा रिटेल ट्रेडरहरूलाई कारोबार गर्न दिन्छ। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। रिटेल फोरेक्समा कसैले पनि भौतिक रूपमा मुद्राहरू सार्दैन। यो त केवल मूल्यको उतार चढाउमा अनुमान लगाउने खेल हो। अब त्यो भौतिक डेलिभरी लिनु नपरोस् भनेर हरेक दिनको अन्त्यमा पोजिसनहरू स्वतः अर्को दिनका लागि सर्छन्। यही प्रक्रियालाई रोल ओभर भनिन्छ।
अब आउँछ रिटेल फरेक्सको सबैभन्दा शक्तिशाली र सायद सबैभन्दा खतरनाक पक्ष, लिभरेज। यो एउटा दुई धारे तरवार जस्तै हो। यसले थोरै पुँजीले पनि ठूलो कारोबार गर्ने शक्ति त दिन्छ, तर यो पनि याद राख्नुपर्छ कि यसले नाफा जति गुणा बढाउन सक्छ, नोक्सान पनि त्यति नै गुणा बढाउन सक्छ।
उदाहरणको लागि हेरौँ न, लिभरेजको मद्दतले खातामा केवल $2000 हुँदा पनि $1 लाख बराबरको ट्रेड खोल्न सकिन्छ। सोच्नुहोस् त, थोरै पैसाले यति ठूलो पोजिसन नियन्त्रण गर्न पाउनु नै रिटेल फरेक्स ट्रेडिङको एउटा मुख्य आकर्षण हो।
ल, अब अनुमान लगाउने अरू केही लोकप्रिय तरिकाहरू पनि हेरौँ। यी सबै डेरिभेटिभ उत्पादनहरू हुन्। डेरिभेटिभको सोझो अर्थ हो कुनै सम्पत्ति, यहाँ मुद्रा, को स्वामित्व नलिई बरु त्यसको मूल्यको उतार चढाउमा आधारित भएर कारोबार गर्नु।
यस्तै एउटा डेरिभेटिभ हो सीएफडी, अर्थात् कन्ट्र्याक्ट फर डिफरेन्स। यो भनेको सिधा सिधा कुनै मुद्राको मूल्य बढ्छ कि घट्छ भनेर बाजी लगाउनु जस्तै हो। ट्रेड खोल्दा र बन्द गर्दाको मूल्यको फरक नै नाफा वा नोक्सान हो। यो युरोप र बेलायततिर यति लोकप्रिय छ कि अघि हामीले भनेको रोलिङ स्पट एफएक्सलाई पनि त्यहाँ एक प्रकारको सीएफडी नै मानिन्छ।
त्यस्तै अर्को तरिका हो स्प्रेड बेटिङ। यो पनि मुद्राको मूल्यको चालमा अनुमान लगाउने नै हो, जहाँ हरेक पोइन्टको चालमा कति बाजी लगाउने भनेर तय गरिन्छ। तर एउटा महत्त्वपूर्ण कुरा के छ भने अमेरिका जस्ता देशहरूमा यसलाई जुवा मानिने भएकोले यो अवैध छ।
ल, हामीले धेरै तरिकाहरूको बारेमा कुरा गर्यौं। अब यी सबैलाई एकै ठाउँमा राखेर हेरौँ ताकि कुन बाटो कस्तो छ भन्ने कुरा अझै स्पष्ट होस्।
यो तालिकाले सबै कुरा स्पष्ट पार्छ। हेर्नुहोस् त, फ्युचर्स र अप्सन्सहरू यी केन्द्रीकृत एक्सचेन्जमा ट्रेड हुन्छन्, त्यसैले मानकीकृत र नियमित हुन्छन्। अनि रोलिङ स्पट एफएक्स, यो ब्रोकर मार्फत ओटिसी बजारमा हुन्छ र यसमा लिभरेजको प्रयोग गरेर अनुमान लगाइन्छ। र अन्त्यमा सीएफडीज र स्प्रेड बेटिङ, यी पनि ओटिसी प्रदायकहरू मार्फत नै हुन्छन् र यिनको मूल मर्म भनेको मूल्यको फरकमा बाजी लगाउनु हो।
बेबीपिप्स.कमको यो भनाइले रिटेल फरेक्स ट्रेडिङको सार बताउँछ। यसमा भनिएको छ, रिटेल फरेक्स ट्रेडिङलाई अनुमानित मानिन्छ। ट्रेडरहरूले विनिमय दरको आन्दोलनमा अनुमान लगाउने वा बाजी लगाउने प्रयास गरिरहेका हुन्छन्। मतलब यो कुनै लगानी होइन, यो विशुद्ध रूपमा मूल्यको चालमा गरिने अनुमान हो।
त्यसैले अन्त्यमा वास्तविक प्रश्न कसरी ट्रेड गर्ने भन्ने होइन, त्यो त सिक्न सकिन्छ। वास्तविक प्रश्न हो, किन ट्रेड गर्ने? बजारमा प्रवेश गर्नुको खास उद्देश्य के हो? कुनै पनि बजारमा हाम फाल्नु अघि सायद यो प्रश्नको जवाफ खोज्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ।